तपाईको सिर्जना हाम्रो आवाज।
रुनु कति ढोका थुनी हाँस्न सकिएन, रुनु कति ढोका थुनी हाँस्न सकिएन, गुनासो छ तिमी बिना बाँच्न सकिएन। रङ्गी चङ्गी दुनियाँको रङ्ग उडी जाला, रङ्गी चङ्गी दुनियाँको रङ्ग उडी जाला, आफूलाई अरूसँग दाज्न सकिएन। रुनु कति ढोका थुनी हाँस्न सकिएन, गुनासो छ तिमी बिना बाँच्न सकिएन। शर्मिला गौतम कुइकेलको यिनै मुक्तकका हरफहरूसँगै तपाईको सृजना हाम्रो आवाजको छैटौं श्रृङ्खलाको दैलो उगारिसकेकी छु मैले र तपाईहरूको साथमा छु म तपाईहरूकै सुबिसुधा आचार्य। नमस्ते तथा साहित्यिक अभिवादन। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आशा र कामना दुवै एकैसाथ गर्छु तपाईहरूको लागि। तपाईहरूको यो न्यानो माया अनि स्नेह र सद्भावले हामीलाई अपार हौसला प्रदान गरेको छ। हामी यस श्रृङ्खलासम्म आइपुग्नुमा तपाईको विशेष हात छ। यस अर्थ हामी तपाईप्रति सधैँ नतमस्तक रहनेछौँ र तपाईलाई हामी मनैदेखि नमन गर्नेछौँ। यहाँ हामी तपाईहरूकै सृजनालाई तपाईहरू समक्ष पुर्याउने काम गर्छौँ। यसो भनौँ, तपाईहरू बीचको भावनालाई बाँध्ने एउटा पुल बनेका छौँ। तपाईहरूको माया, स्नेह, सद्भावलाई हामी छरपष्ट पुर्याउन प्रयासरत छौँ। तपाईहरूको सृजना हाम्रो आवाजमा तपाई पनि आफ्नो सृजना पठाउँदै गर्नुहोस् है र प्रतीक्षा पनि गर्दै गर्नुहोस् है। हामी तपाईहरूको सृजना क्रमशः यहाँ वाचन गर्दै जानेछौँ। भेटिनु छुटिनु नियति, भेटिनु छुटिनु नियति, लगाव अनौठो, एकै पलको प्रेमिलो त्यो प्रभाव अनौठो। चाहन्छु तिम्रो खुसी भन्दै, चाहन्छु तिम्रो खुसी भन्दै, चुम्दा यी अधर, मदहोस आँखामा बिन्ती, दबाब अनौठो। भेटिनु छुटिनु नियति, लगाव अनौठो, एकै पलको प्रेमिलो त्यो प्रभाव अनौठो। सोध्ने गर्छु बताससँगै, सोध्ने गर्छु बताससँगै, खबर पूर्वको, जिस्काउँदै जुनले दिन्छे जवाफ अनौठो। भेटिनु छुटिनु नियति, लगाव अनौठो, एकै पलको प्रेमिलो त्यो प्रभाव अनौठो। अनुभूति आभासमा छ, अनुभूति आभासमा छ, दिन रात साथ, कहिलेकाहीँ सम्झनामा अभाव अनौठो। भेटिनु छुटिनु नियति, लगाव अनौठो, एकै पलको प्रेमिलो त्यो प्रभाव अनौठो। साँच्चै पनि भेटिनु छुटिनु त एउटा समयको परिचक्र हो, परिकल्पना हो र चलिरहन्छ। यिनै बीचका यी लगावहरू अलिकति अनौठो हुन्छन् र त्यसै बीचमा झ्याङ्गिन आउने, फैलिन आउने प्रेमको प्रभावहरू पनि अलि अनौठे हुन्छन्। उसो त जिन्दगी पनि सोचे जस्तो र सम्झे जस्तो त कहाँ छ र, केही अनौठो त पक्कै पनि छ, केही फरक त पक्कै पनि छ। उहाँको गजलको भावहरूले यस्तै यस्तै भाव व्यक्त गरेको छ। मैले तपाईहरू समक्ष एउटा मिठो गजल प्रस्तुत गरिसकेँ। यति मिठो गजलको सर्जकलाई धन्यवाद। तपाईको सृजना तपाईहरू समक्ष ल्याउने क्रममा यतिखेर मेरो हातमा छ रामप्रसाद गैरेको सृजना। उहाँको गजलका शेरहरू सुरु हुन्छन् यसरी। थाक्दै नथाक्ने हुन्छ छातीमा, थाक्दै नथाक्ने हुन्छ छातीमा, रहर मानिसको, चाहनामा उराठ लाग्दो हुन्छ कहर मानिसको। युगौं पापी हो कि कुन्नी मेहनतमा आँसु किन्छ, युगौं पापी हो कि कुन्नी मेहनतमा आँसु किन्छ, एक दिन बिहान आउँछ त्यो प्रहर मानिसको, थाक्दै नथाक्ने हुन्छ छातीमा रहर मानिसको, चाहनामा उराट लाग्दो हुन्छ कहर मानिसको। बुझे हुन्छ हामीले मानिसको सीमित जीवनलाई, बुझे हुन्छ हामीले मानिसको सीमित जीवनलाई, छैन हजुर मेरो देशमा यथार्थ ठहर मानिसको, थाक्दै नथाक्ने हुन्छ छातीमा रहर मानिसको, चाहनामा उराट लाग्दो हुन्छ कहर मानिसको। नाफा बाहेक अरू पनि हुन्छ धेरै ज्ञानका कुरा, नाफा बाहेक अरू पनि हुन्छ धेरै ज्ञानका कुरा, गाउँमा भन्दा दोब्बर हुन्छ सहर मानिसको, थाक्दै नथाक्ने हुन्छ छातीमा रहर मानिसको, चाहनामा उराट लाग्दो हुन्छ कहर मानिसको। एकताको माला उन्नौ हामी नेपाली गाथा भनेर, एकताको माला उनौ हामी नेपालीको गाथा भनेर, मिलाउ हात झिक्न विकृतिको जहर मानिसको, थाक्दै नथाक्ने हुन्छ छातीमा रहर मानिसको, चाहनामा उराट लाग्दो हुन्छ कहर मानिसको। पक्कै पनि मानिसका यी हातहरू कहिले पनि थाक्दैनन्, मानिसका रहरहरू कहिले पनि मर्दैनन्, त मर्छन् त विभिन्न रिस राग आदिका जहरहरू। उहाँका गजलका भावहरू मिठा थिए र यति मिठो गजल सिर्जना गर्नुभएकोमा उहाँलाई पनि धन्यवाद। हामी यतिखेर तपाईँहरूको साथमा छौँ, तपाईँहरूको समीप्यतामा छौँ र तपाईँहरूको नजिकमा छौँ, तपाईँहरूलाई नजिकबाट महसुस गरिरहेका छौँ। तपाईँहरू आफ्नै तपाईँको सिर्जना हाम्रो आवाजको साथमा हुनुहुन्छ। सिर्जनाको छालहरूमा डुबुल्की लगाउने क्रम जारी छ। यतिखेर म तपाईँहरूमाझ पस्कन्छु आरसी अधिकारीज्यूको यो गजल। उहाँको गजलको शेरहरू सुरु हुन्छन् यसरी। आफ्नै जीवन तुसारो र शीत भयो जहिले पनि, आफ्नै जीवन तुसारो र शीत भयो जहिले पनि, आफ्नै जीवन तुसारो र शीत भयो जहिले पनि, यिनै व्यथा गजल अनि गीत भयो जहिले पनि। पीडा लुकाई मुस्कान छर्न खोजे पनि कैयौँ चोटि, पीडा लुकाई मुस्कान छर्न खोजे पनि कैयौँ चोटि, हाँसो हाँस्यो आँसुको नै जित भयो जहिले पनि, आफ्नै जीवन तुसारो र शीत भयो जहिले पनि, यिनै व्यथा गजल अनि गीत भयो जहिले पनि। विगत भुली भविष्यको सपना देख्न खोज्दाखेरि, विगत भुली भविष्यको सपना देख्न खोज्दाखेरि, पल पलमा झकझक्याउने अतीत भयो जहिले पनि, आफ्नै जीवन तुसारो र शीत भयो जहिले पनि, तिनै व्यथा गजल अनि गीत भयो जहिले पनि। काँडै काँडा मूलबाटोमा यात्रा लामो जिन्दगीको, काँडै काँडा मूलबाटोमा यात्रा लामो जिन्दगीको, पाइलै अघि सार्न नपाई थकित भयो जहिले पनि, आफ्नो जीवन तुसारो र शीत भयो जहिले पनि, तिनै व्यथा गजल अनि गीत भयो जहिले पनि। नसुहाउँदा मुटु दुख्छ, नसुनाउँदा मुटु दुख्छ, सुनाइ हाल्दा बैरी भन्छन्। नसुनाउँदा मुटु दुख्छ, सुनाइहाल्दा बैरी हाँस्छन्। नसुनाउँदा मुटु दुख्छ, सुनाइहाल्दा बैरी हाँस्छन्। आफ्नो कथा अरूको लागि चर्चित भयो जहिले पनि, आफ्नै जीवन तुसारो र शीत भयो जहिले पनि, यिनै व्यथा गजल अनि गीत भयो जहिले पनि। साँच्चै नै आफ्ना जीवनका कथा र व्यथाहरू आफूले मात्रै भोगेको हुन्छ र जो व्यक्तिले त्यस्ता व्यथाहरू सहेका हुँदैनन्, त्यस्तो जीवनहरू भोगेको हुँदैनन्, उनीहरूको लागि एउटा कथा हुन्छ अनि एउटा हाँस्ने माध्यम हुन्छ र कतिपयहरूले त हाँसेर उडाइ पनि दिन्छन्। जीवन आफआफ्नो हो, जिउने शैली आफआफ्नो हो अनि जीवनका हरेक घटनाहरू पनि बेग्ला बेग्लै हुन्छन्। कसैको दुखद घटनाहरूले जीवनलाई अगाडि बढाइरहेको हुन्छ त कसैका सुखद क्षणहरूले। यस्तै यस्तै भावहरू समेटिएको यो गजल पस्किए तपाईहरू सामु र उहाँलाई पनि गजलको लागि धन्यवाद। तपाई यतिखेर विभिन्न अनलाइन रेडियो तथा टेलिभिजनबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम तपाईको सृजना हाम्रो आवाजको साथमा हुनुहुन्छ। संयुक्त राज्य अमेरिकाको मेरील्यान्डबाट हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रम uskhabar.com, dcnepal.com, US Khabar online radio लगायत विभिन्न अनलाइन पत्र पत्रिका तथा रेडियोहरूबाट एकैसाथ प्रत्यक्ष प्रसारण भइरहेको छ। कार्यक्रम तपाईको सृजना हाम्रो आवाजमा साप्ताहिक खबरतर्फ लाग्छौँ। साप्ताहिक खबरमा नेपाली भाषा, साहित्य, सङ्गीत, कला र संस्कृतिसँग सम्बन्धित समाचारहरू प्रसारण गरिन्छ। यस हप्ताको खबरहरूतर्फ लागौँ।
चलचित्र निर्देशक निर शाहलाई डायमन्ड शमशेर पुरस्कार प्रदान गर्ने निर्णय डायमन्ड शमशेर साहित्यिक प्रतिष्ठानले गरेको छ। साहित्यकार डायमन्ड शमशेरको जन्मदिन पारेर 25,000 रुपैयाँको पुरस्कार र सम्मान प्रदान गरिँदै आएको छ। अमर न्यौपानेको नयाँ उपन्यास करोडौं कस्तुरीको विमोचन भएको छ। शिक्षाविद केदार भक्त माथेमा र कलाकार हरिवंश आचार्यले पुस्तक संयुक्त रूपमा सार्वजनिक गरेका हुन्। पुस्तक फाइन प्रिन्टले प्रकाशन गरेको हो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वासिङटन डिसी मेट्रो कमिटीको आयोजनामा भर्जिनियामा रामप्रसाद उप्रेतीको कृति काबेली किनारको विमोचन गरियो। साथै कार्यक्रममा नेपाली भाषा र साहित्यको विकासमा योगदान गरे बापत संस्थाका संस्थापक होमनाथ सुवेदीलाई डायस्पोरा साहित्य शिरोमणि उपाधि सहित सम्मान गरिएको थियो। कार्यक्रममा रामप्रसाद खनाल, अनिल खनाल, शरद निरौला, कृष्ण धरावासी, काशीनाथ न्यौपाने, श्याम कार्की, सुविसुधा आचार्य, अमेरिकाका लागि कार्यवाहक नेपाली राजदूत ऋषिराम घिमिरे लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको संस्थाको सदस्यहरूलाई प्रमाणपत्र वितरण र सिर्जना वाचन समेत गरिएको थियो। नेपाली सेनाले नेपालको विभिन्न भागमा प्रचलित सारङ्गीको एक दर्जन धुन र दुई लोकगीत समेटेर तयार गरिएको अडियो एल्बम प्रधान सेनापति गौरव शमशेर जबराले विमोचन गरेका छन्। कार्यक्रममा नेपाली लोकबाजा सारङ्गीको संरक्षण एवं जगेर्ना गर्नमा योगदान पुर्याएकोमा समुचित बाँसकोटालाई नेपाली सेनाले सम्मान गरेको थियो। मोदनाथ शास्त्रीको 3 साहित्यिक कृति भैरवामा विमोचन भएको छ। सृजनशील साहित्य समाजको नियमित मासिक कार्यक्रममा डाक्टर घनश्याम परिश्रमी र कृतिकार शास्त्रीले ती कृतिहरू विमोचन गरेका हुन्। कार्यक्रममा सूर्य कविता संग्रह, नेपाल दर्शन निबन्ध संग्रह र सूर्य कृति विमोचन। सुरेश कार्की निषादको सम्बन्धक गजल संग्रह बजारमा आएको छ। मकवानपुरमा जन्मिएका सुरेशको ओम शिवशक्ति अफसेट प्रेस काठमाडौँले प्रकाशन गरेको हो। पानीको फोका जस्तै फुट्यो हाम्रो माया गीत समेटिएको एल्बम बेचेर गीतकार राजबाबु श्रेष्ठले गोर्खाका विद्यार्थीहरूलाई सहयोग गरेका छन्। जापानमा एल्बम बिक्रीबाट जम्मा भएको 1,61,000 रुपैयाँ सहयोग गरेका छन्। श्रेष्ठ नेपाल प्रहरीका एसपी पनि हुन्। गीतकार श्रेष्ठले यसअघि गोर्खामा समता विद्यालय स्थापनाको लागि 86 आना जग्गा समेत दान गरेका छन्। भूकम्पको कारण पछाडि धकेलिएको म्युजिक अवार्डको मनोनयन असार मसान्तसम्म कायम गरिएको छ। चौथो म्युजिक खबर म्युजिक अवार्ड भदौ महिनामा गरिनेछ। साउन महिनासम्म विभिन्न 32 विधाका उत्कृष्ट 5 को मनोनयन सार्वजनिक गरिने म्युजिक खबर .com का अध्यक्ष सुमन बैरागीले जानकारी दिए। भानु प्रतिष्ठानले नेपाली भाषाका आदिकवि एवं राष्ट्रिय विभूति भानुभक्त आचार्यको 202औं जन्म जयन्तीको अवसरमा चूडामणि रेग्मीलाई रथारोहण गराउने भएको छ। यही असार 29 गते बिहान नेपाल प्रज्ञा प्रतिष्ठानको प्राङ्गणबाट प्रभात फेरी समेत नगर परिक्रमा गरिने बताइएको छ। यस वर्ष भानु जयन्तीको अवसरमा दमकमा भानु प्रतिमा अनावरण तथा काठमाडौँ बानेश्वर क्याम्पसको प्राङ्गणमा भानुभक्तको प्रतिमा स्थापनाका निम्ति शिलान्यास गरिँदैछ। साथै पोखरामा स्थानीय जनताको सक्रियतामा पूर्ण कदको भानु प्रतिमा तयार हुँदै गरेको खबर प्राप्त भएको छ। भानु जयन्ती देश विदेशमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस सम्बन्धी विशेष खबर अर्को हप्ता प्रस्तुत गर्नेछौँ। आजमा लेख रचना समाचार आदि पठाउन चाहनुहुन्छ भने इमेल तपाईको सृजना@gmail.com मा पठाउन सक्नुहुनेछ। आजलाई साप्ताहिक खबरबाट प्राविधिक मित्र केशव आचार्यको साथमा म सुबिसुधा आचार्य अर्को हप्ता पुनः उपस्थित हुने बाचाका साथ बिदा हुन्छौँ। हस्त नमस्ते।
तपाईको सिर्जना हाम्रो आवाज आज हामीले गजलमय बनाउने प्रयास गरेका छौँ र यसै प्रयासमा यतिखेर मेरो हातमा छ गजल नारायण गाउँलेज्यूको। उहाँको गजलको शेरहरू सुरु हुन्छ यसरी। क्रान्तिपछि परिवर्तन बबाल भएका छन्, क्रान्तिपछि परिवर्तन बवाल भएका छन्, हिजो बिक्नेहरू आज दलाल भएका छन्। सिङ्गो पुस्ता शहीद भयो जसलाई हटाउन, सिङ्गो पुस्ता शहीद भयो जसलाई हटाउन, कुर्सीमाथि फेरि तिनै बहाल भएका छन्। क्रान्तिपछि परिवर्तन बवाल भएका छन्, हिजो बिक्नेहरू आज दलाल भएका छन्। भोलि घरै जलाउने योजना छ तिनको, भोलि घरै जलाउने योजना छ तिनको, यात्राभरि रगतको जो जो मसाल भएका छन्। क्रान्तिपछि परिवर्तन बबाल भएका छन्, हिजो बिक्नेहरू आज दलाल भएका छन्। बित्यो जीवन दुनियाँलाई जवाफ दिँदा दिँदै, बित्यो जीवन दुनियाँलाई जवाफ दिँदा दिँदै, मेरो मृत्यु माथि फेरि सवाल भएका छन्। क्रान्तिपछि परिवर्तन बबाल भएका छन्, हिजो बिक्नेहरू आज दलाल भएका छन्। उभ्याएको थियो हिजो, उभ्याएका थियौँ हिजो साँध जोगाउन, उभ्याएका थियौँ हिजो साँध जोगाउन, आज तिनै घाम छेक्ने पर्खाल भएका छन्। क्रान्तिपछि परिवर्तन बबाल भएका छन्, हिजो बिक्नेहरू आज दलाल भएका छन्। हुन पनि समय र परिस्थितिले हिजोको मानिसलाई आज के बनाउँछ र आजको मानिसलाई भोलि के बनाउँछ त्यो कसैले भन्ने र भन्न सक्ने कुरा पनि होइनन्। यस्तै यस्तै गजलका भावहरू थियो उहाँको। उहाँलाई पनि यो गजलको लागि धन्यवाद। तपाईँ यतिखेर आफ्नै प्रिय कार्यक्रम तपाईको सिर्जना र हाम्रो आवाजमा हुनुहुन्छ। तपाईँ पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेसमा तपाईँ आफ्नो सिर्जना पठाउन सक्नुहुन्छ। यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो, तपाईँ पनि सहभागी बन्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? तपाईँ आफ्नो विचार, भावना, सिर्जना जे हुन्छन् हाम्रो इमेलमा पठाइदिनुहोस्। तपाईँहरूको गाली र ताली दुवै स्वीकार छ हामीलाई। तपाईँहरूकै सल्लाह, सुझाव र प्रतिक्रियाले नै हामी अगाडिको मार्ग निर्देश गरेर अगाडि बढ्न सक्छौँ। तपाईँहरूको साथ हामीलाई अपरिहार्य रहनेछ। हामीलाई साथ दिँदै जानुहोस्। हामी तपाईँको साथमा यसरी नै तपाईँहरूको सृजना हाम्रो आवाज लिएर आउने नै छौँ। भावनामा डुब्दै र डुबाउँदै समय बितेको पत्तै भएन। आज तपाईँहरू माझबाट ओझेल पर्ने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा तपाईँहरूकै मिठा मिठा सृजना लिएर उपस्थित हुने बाचाको साथ म सुबिसुधा आचार्य अब तपाईँहरू समक्ष ओझेल पर्छु। जहाँ रहनुहोस्, जुन अवस्थामा रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आउँदा जाँदा लाउला पिरती। नमस्ते।